लौ जा त।
घरको सरसफाइ अनि घरमा भएका फोहोर कपडाहरू सबै आज हामीले सिरको खोल अनि त्यसपछि सिरानीको खोल, सिरानी कपडादेखि लिएर हरेक कुरा धुँदैछौँ।
ल अब यहाँ चाहिँ खाना खाने तयारी भइरहेछ, खाना खाँदैछन् सबै।
साबुन मात्रै दल्या दलै छन् फेरि।
साबुन दल्ने मुना बहिनीले मार्छ अनि उता
मार्छ रे, मार्छ रे, हेर्नुहोस् न, घोट्छले मार्छ रे।
स्वागत छ, स्वागत छ।
स्वागत छ, स्वागत छ।
काठमाडौँमा स्वागत छ हाम्रो झिल्के दाईलाई। बाहिर हेर्नु, कस्तो पानी पर्यो। यहाँ चाहिँ हिमेश सर लुगा धुँदै हुनुहुन्छ। अघि कस्तो घाम लागेको थियो, अहिले यसरी पानी पर्यो, हेर्नु न।
आज बखत भाइलाई पनि साबुन र सोडा लगाएर धेरैसँग म एकदम मसक मसक मस्काइ मस्काइ धुनुपर्ने छ।
नुहाउन अल्छी मान्छन् त होइन।
त्यो झोलाभरि यत्रो यत्रो माछा
बिहान 5 बजीदेखि मारेको रे होइन, 12वटा यत्रो यत्रो थियो क्या।
अनि अब यसको पालो, कालुको पालो, अर्की काली, हाम्रो फेरि दुइटै कालु काली यसरी भागिदिरहेछ।
यदि गुड न्युज हो भने मेवा खान हुन्न, मेवा नखानु, होइन भने गेम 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 खानु।
चाउचाउ सब खानुहुन्छ?
Welcome to Bhesmega Official YouTube channel. हेर्नु, हामी आज लुगा धुँदैछौँ फेरि। दिदीलाई गाह्रो हुन्छ, त्यही भएर हामी तिनजनाले लुगा धुँदैछौँ क्या है, होइन त भाइ?
हो, आज चाहिँ हाम्रो लुगा धुने कार्यक्रम छ होइन। के छ भन्दाखेरि आज अब बिस्तारै बिस्तारै घटस्थापना पनि नजिकिँदैछ। घरको सरसफाइ अनि घरमा भएका फोहोर कपडाहरू सबै आज हामीले सिरको खोल अनि त्यसपछि सिरानीको खोल, सिरानी कपडादेखि लिएर हरेक कुरा धुँदैछौँ। अनि बाँकी आज कसरी धुन्छौँ, अब मेघालाई अब धोऊ भनेर भन्नु भएन, किनकि उनको अवस्था अलिकति तपाईँ बुझ्नु भएको छ होइन। त्यही भएर चाहिँ गम्भीर अवस्थामा छिन्। अनि हामी चाहिँ मजाले धुँदैछौँ। हेरौँ कतिखेरसम्म सकिन्छ, साँझ टिप्स चाहिँ के पाइन्छ भनेर।
सुन्दर।
यो बखत बिष्टले चाहिँ पहिलोचोटि लुगा धुँदैछन् है साथीहरू यहाँ। साबुन मात्रै दल्या दलै छन् फेरि।
साबुन दल्ने मुना बहिनीले मार्छ अनि उता
मार्छ रे, मार्छ रे, हेर्नुहोस् न, घोट्छले मार्छ रे।
मार्छ।
भाँडा हो र माझ्नलाई। होइन त भाइ?
तर कुर्ता होइन?
नजरैले, नजरैले। आज बखत भाइलाई पनि साबुन र सोडा लगाएर धेरैसँग म एकदम मसक मसक मस्काइ मस्काइ धुनुपर्ने छ।
नुहाउन अल्छी मान्छन् त होइन।
तपाईँलाई त के के आउँछ है, भन्न पनि आमा। के भएछ भने? एकपट्टि दुईटा, अर्कोपट्टि यत्रो।
सिरानी माझ्न दिनु रे।
सिरानी। माझ सिरानी। यो माझ सिरानी।
बिरामी हुन्छ त्यो, एकछिन लुगा धुनिदिनु पहिला।
जस्ट रमाइलो गाइज।
भोलि आज होइन नि यार।
भोलि हो, भोलि, भोलि हो, भोलि।
ल, माझ्न देऊ न मुना एउटा सिरानी।
तिमीले माझ्न देऊ नि सिरानी।
माझ्न लिनु न दिनु भनेपछि के भन्नु, माझ्न दिनु। भुइँमा राखेर साबुन लाऊ अनि माझ। लौ जा त। कति अरूलाई मात्र हालिदिने होइन मुना?
कैसा लगा मेरा मजाक?
Once more, once more. तर्से।
कैसा लगा मेरा मजाक?
यसरी तर्से।
मेरो प्याक देख्ने ठाउँमा भुँडी पो देखिँदो रहेछ। मेरो प्याक 1, 2, 3, 4।
समात न कालुलाई बाबु, नुहाउने होइन?
पहिला यता हल्का।
पखाल्ने ऊ कुच्चो त्यहाँ त झाडु। भागीभित्र।
भित्र चिसो छ अनि।
कालु लौ।
नुहाउन आएको कि नुहाउने हो?
बेल त खुस्काउँछ।
फेरि
पन्नु ढोका लगाएर आउँछु भित्रको पहिला। कालु मजा आउँदैछ नुहाउन? नुहाउन भनेपछि भाग चाहिँ बच्चैदेखि नुहाएको पनि कस्तो होला। नुहाइपुरी कालुलाई नुहाइपुरी, मुखमा नहालिदिनु, अहिले कुद्न थाल्छ फेरि।
कुद्दिनँ कि तिमीसँग नुहा जस्तो हो र मसँग त कहाँ कुद्ने?
आजकल ज्ञानी भएछ त नुहाउने बेला कुद्ने, पहिला त छटपटेर कस्तो गर्थे।
अनि चाटेकिएर अहिले के भन्छ, फर्स्ट टर्मको इक्जाममा कति मार्क्स छ? मार्क्स आएको?
स्वागत छ, स्वागत छ, काठमाडौँमा स्वागत छ हाम्रो झिल्के दाईलाई।
स्वागत छ, स्वागत छ हाम्रो।
पुरै नुहाइ धुवाइ कार्यक्रम चलिरहन्छ होइन।
आज नुहाइ धुवाइ हो नि त। नमस्ते।
नमस्ते।
मैले नमस्ते गरेँ नानी भन्ने गर्दिनँ।
नमस्ते भाउजू दाई, हामी चाहिँ नुहाउँदैछौँ कि यहाँ नुहाइदिँदै।
बाटोमा कस्तो जाम पऱ्यो कि के हो, कस्तो टाइम लगाइदियो।
किन अनि बेसरी ढिला आउनुभयो?
सानो मान्छेले पनि दर्शन गर्नुपर्छ क्या पहिला।
हिजो 6 बजे
बेसरी ढिला आउनुभयो त किन?
होइन, पुरै जाम जाम।
होइन म मास्क खोल्नु के अब, फेरि नचिन्लान् अङ्कित आएछन् फेरि फर्केर भनेर।
ए माफ गर्नु। हजुर, त्यो 9 बजे थानको पुग्यो, त्यहाँबाट चाहिँ कलङ्की आएर बस चेन्ज गर्नु पऱ्यो। बाटोमा उयो ल्याङ ल्याङ गर्दै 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 लोकल गर्दै आउँदै यता हो नि।
त्यस्तो यो चस्मा चाहिँ कहाँ कुन देशबाट आएको अङ्कित दाई?
यो अस्ति जापान गएको ल्याउँ,
ए
त्यो 5 दिनको ट्रिप थियो जापानमा, जापानबाट लिएर आएको।
ल अङ्कित दाई आउनुभयो है साथीहरू काठमाडौँ, रिसाएर गए होइन, आउनु बेला बेलामा सम्झिन्छ नै अङ्कित दाईलाई, कमेन्ट गर्छ नि आउनु भएको।
ल म आइसकेँ अहिले, I'm come back.
अँ जाने बेला फेरि भनौँला होइन। चियाको पालो सकियो, यसलाई नुहाइसक्यो, अनि अब यसको पालो कालुको पालो, अर्कै काली हाम्रो फेरि दुइटै कालु काली यसरी भाग्दिरहेछ। यो पनि नुहाउन भनेपछि त भाग्ने नै रहेछ, भाग्ने रहेछ।
यसको हेर्नु
ल है अब मेरो कालीको पालो, अर्को कालीको पालो, नुहाउने पालो काली महारानीको। कति धेरै कपाल छ यसको त, साबुन स्याम्पू पनि टन्नै लाग्छ। के गरे त्यो चाहिँ?
पुच्छरले नुहाएको।
ज्ञानी रहेछ यो त, चुप्प लाग्दो रहेछ। खाना हाल्दै हुनुहुन्छ हिमेश सर चाहिँ यहाँ फरक लाएर फरक लाएर। अब यस्तै हो नि साथीहरू, के गर्नु, लुगा धुन अझै बाँकी छ कि त्यसैले। अनि यता मुना, यता अङ्कित दाई खाना खान बस्नु भएको, यहाँ खाना हाल्दै हुनुहुन्छ है त। बुढोले चाहिँ अब खाना खाइन्छ है।
ल अब यहाँ चाहिँ खाना खाने तयारी भइरहेछ, खाना खाँदैछन् सबै।
आज बखतजीले बनाएको चाहिँ तरकारी।
यहाँ अङ्कित सर हुनुहुन्छ।
दादा ल्याउनु तपाईँले।
खाऊ।
ल खाऊ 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 खाऊ।
आलु खानुहुन्छ अहिले?
तर टेस्टी पकाउनु भएको छ तपाईँले।
होइन, मलाई करेला मिठो लाग्छ नि त बनाएको, अर्को काँचो हुन्छ, मिठो लाग्छ मलाई फेरि।
जाँगर चल्यो भने मिठो बनाउँछ नि, जाँगर चलेन भने काँचै हुन्छ फेरि। चायागरको कुरा नि।
यिनको जस्तै हो क्या।
म चाहिँ पकाउन थालेपछि मैले चाहिँ कसले काँचो पकाएर खाने छु तपाईँलाई? जे गर्दा नि मलाई
जाँगर नचलेपछि त्यति मिठो हुन्न। जाँगर चले कहिले काहीँ महिना एक दुईचोटि चाहिँ खतरा भएको हुन्छ।
है, परिकार पनि हुन्छ कि?
हुन्छ। महिनाको एक दुईचोटि त्यो त ल्याइदिनु पर्यो दाइ, ल्याइदिनु पर्यो।
महिनाको एक दुईचोटि सामान्य तरकारी पनि पुरा खाइरहेको जस्तो हुन्छ। अलिक पैसा पनि खासै हुन्न। कहिले काहीँ जाँगर चलाएर
महिनाको एक दुईचोटि चाहिँ मासु पनि खान नखाउँ जस्तो हुन्छ त्यसो भए। भनेको मतलब त्यही त भयो।
मासु देखेपछि मलाई खाम्ला जस्तो लाग्दैन, किनभने भित्रै मनदेखि
रुकुम सम्झेपछि दाम लाग्दैन पनि।
तपाईँलाई यहाँ माछा मारेको बेला हामीले तपाईँलाई कति सम्झ्यौँ,
जहिले अङ्कित दाइलाई सम्झिन्छ हामी त हो कि नौमा।
त्यति माछा हुँदा त्यसरी माछा खाएको मान्छेले त्यो अस्तिको माछा त्यत्रो माछा हामीलाई त्यत्तिकै फालेला।
भात खाएको भन्नु न,
फेरि
मारेर पनि खानुभयो।
यी बखत बिष्टले मात्रै खाए।
यति मार्यो, त्यसपछि यत्रो यत्रो
आज छैन आज।
छन् ल, कत्रो मारे ल भन त।
ए अस्ति त कत्रो मारे।
आमा, त्यो झोलाभरि यत्रो यत्रो माछा बोकेर हिँडेका त्यो बचिया पापीहरूले।
उसले बिहान 5 बजीदेखि मारेको रे होइन, 12वटा यत्रो यत्रो थियो क्या एउटाकोमा।
कहाँबाट आउँछन् त्यत्रो माछा?
खोलाले बगाएर लिएर आयो, अनि त्यो ताल जहाँ जमेको हुन्छ नि पानी, अनि त्यहीँ गएर पुरा मार्ने, डेन्जर पर्ने माछा त।
आज
कपडा धुने कार्यक्रम आधा धोएर पनि सुकाइसक्यौँ। अनि त्यसपछि यहाँ अब भात पनि खाएर दोस्रो लटको लुगा धुँदै गर्दा पानी पनि परिसक्यो। अब जहिले कपडा धोयो पानी पर्ने, अब फेरि के गर्ने होला, गाह्रो छ हेर्नुहोस्। अब चाहिँ हाम्रो धेरै छैन,
आज त फेरि तपाईँले सिरानीमा हालेको पनि सोध्नुपर्छ।
आज त सिरानी पनि सुक्दैन, केही छैन, अर्को पनि छ
छ त अर्को सिरानी।
हो ए
छन् त छ, तर हेर्नु न पानी परिसक्यो ल।
त्यहाँ हाम्रो माथि एउटा आन्टी छ त हो।
बाहिर हेर्नु यस्तो पानी पर्यो। यहाँ चाहिँ हिमेश सर लुगा धुँदै हुनुहुन्छ। अघि कस्तो घाम लागेको थियो, अहिले यसरी पानी पर्यो हेर्नु न। अब के गर्ने, अघि खाना खाएर फेरि लुगा सुकाउन जाँदै हुनुहुन्छ है। हिमेश सर लुगा सुकाउन जानुभयो, यहाँ मुना धुँदैछ। छाता खोजेको यसलाई छाता पनि पाइनँ।
चाहिँदैन क्या, चाहिँदैन।
बिहान भर्खर मागेर कहाँ राखिराखेँ, अब सकिन लाग्यो धुँदै चाहिँ खाना खाएर अलिकति छ, अब सक्यो।
भयो क्या
पनि के चाल खेल्या होला यस्तो है, हेर्नु न।
सानो त
अहिले भर्खर यति ठुलो पानी पर्यो,
छैन, अर्को सानो छ।
अहिले भर्खर यति ठुलो पानी पर्यो, अहिले भर्खर रोकियो क्या फेरि पानी।
होइन ल, अब खाजा खाने बेला भयो होइन दिउँसोको।
प्रेग्नेन्ट भएपछि मेरो दाँत
चाउचाउ रारा चाउचाउ यहाँ अङ्कुश सर हुनुहुन्छ।
तिमीलाई
अनि खाजामा चाहिँ त्यसो काँक्रा
अनि काँक्रा
तराईतिरको भन्दा पाहाडतिरको काँक्रा चाहिँ राम्रो छ।
कस्तो छ काँक्रा मुना?
क्या मिठो छ यो काँक्रा, कस्तो मिठो हुन्छ।
सबिना
मिठो छ दाइ। हेलो गाइस, आज चाहिँ हामी काठमाडौँ आएको है। काठमाडौँबाट अहिले घोराइदेखि काठमाडौँ आयौँ। काठमाडौँ आएर खाना खाएर अहिले चाहिँ नास्ता खाँदैछौँ।
लङ्की सर के भन्न चाहनुहुन्छ?
यिनले सबै भनिसकेँ। बाबुजीले बनाएको चाउचाउ एकदम टेस्टी छ।
बिहानको खाना पनि मिठो थियो,
यो बनाउने तरिकै सिम्पल हो नि होइन? चाउचाउमा के के मिसाउँछ नि त
राम्रो लागेन नि, त्यही भएर सोध्नु भयो।
तर दामी लाग्यो यस्तै खानु। मलाई चाहिँ मनपर्ने यो आज हरेक चिज मलाई सिम्पल मनपर्छ, मसला मन पर्दैन।
काका यो आमाकोबाट ल्याएको होइन यो
के चाहिँ
सिम्पल खाने चिज सिम्पल हो।
कुइन लागिसक्यो नखाएको खानेको यो मलाई खानु हुँदैन।
ल काटिदिन्छ ल, यता हेर्नु, यता
मेवाले बच्चा
अनि मैले के हामी यहाँ के सुन्दैछौँ के हो सर?
हेर्नु यसको त भिडियो नबनाउनु कि दाइ।
अनि तपाईँले के सुन्नुभयो हामीलाई कसरी थाहा हुन्छ त? हामीले सुन्नु त्यो कुरा
भन न के सुन्यौ?
यस्तो सुन्दैछु भनेर भन न।
यस्तो यस्तो सुन्दैछु आजकल सबिना बहिनीलाई अमिलो अमिलो खान मन लाग्छ रे, पिरो पिरो खान मन लाग्छ रे, के गुड न्युज आउँदै हो कि के हो?
पहिले नै त्यो
होइन, धेरै लामो यात्रा गरेर होला होइन?
हामीले
लामो यात्रा गऱ्यो भने चाहिँ
कुरा त गर्नै हुन्न, कुरा त खुस्कै अर्कै बटार्छन् अङ्कित दाइले।
नै अस्ति नै सुनिसकेका थियौँ होइन, लुकाउनु पर्दैन भन्दा हुन्छ मजाले।
त्यही त, त्यो लामो यात्रा मतलब यस्तो कारणले खाएको त थाहा थिएन, तर मैले फेरि मनपर्छ भने थाहा थियो। अब अलिक दुई चार दिनमा लामो यात्रा सुरु भयो।
2-4 दिन गरे,
अनि यस्तो बेलामा लामो यात्रा गर्ने हो त नि, घरमै बस्ने, सुरक्षित हुने ठाउँमा।
अनि घरमा बस्ने, पोसिलो पोसिलो खानाहरू खाने, लामो यात्रा गराएर हुन्छ।
होइन, पचाउनु पनि त पऱ्यो नि, खाइ खाइ मान्छे फिजिकल चाहिएन, पचाउनु परेन।
मैले त हाँसिदिरहेको। ल ठिकै छ, गुड न्युज पनि ठिकै हो, हाम्रो पनि गुड न्युज अब 5 महिनामा रिजल्ट निस्किहाल्छ गुड न्युजको रिजल्ट।
अङ्की सरको कति छ त?
मेरो अलिक पछाडि हुन्छ, अलि अलि नआएको किनभने
2-4 वर्ष नआएको भन्नु कि।
दुई चार एक दुई वर्ष चाहिँ रमाइलो पिरियड चाहिँ हो।
ल तिमी भाइ अब यता
अनि नत्र अर्को टेन्सन के पाउनु अहिले।
भाइलाई पनि सम्झाइराख्नुपर्छ कि बेला बेलामा।
यो नहुँदा हुँदैन। फेरि एकतिर लाग्यो भने एकतिर लाग्छ कि यिनको बानी यही छ
म चाहिँ एकदमै यो चिजहरूलाई चाहिँ होइन धेरै नयाँ तरिकाले चाहिँ सो गरेर दिन चाहन्छु कि म जहिले पनि जे चिज पनि
मलाई कस्तो खान मन लाग्यो, मलाई खान मन लाग्यो।
भोलि पनि खानुहुन्छ, आधी उर्मिलालाई पठाइदिनु न।
जति खान्छ खाऊ न। अब यसलाई साइड गरौँ त,
अर्कोमा राख्नु न,
ए अँ
अर्को त्यो
बुढो पनि मेरो त नौठो किसिमको।
अब यसलाई चाहिँ ट्याक्क घाँस काटे जस्तै ल्याम ल हेर्नुहोस्। अनि यो चिजहरूलाई चाहिँ यहाँभित्र हाल्ने, यहाँभित्र टक्क लाएर हाल्ने,
बगाउने ठाउँ उठाउनु राम्रो हुन्छ। अलिक अगाडि गएर देखाउ न सानो, यसरी यसरी।
यहाँ टक्क टक्क यसले चाहिँ बाहिर झर्दैछ।
त्यसो बाहिर झऱ्यो।
एउटा चाहिँ बाहिर झऱ्यो। मलाई नि खिच्छ न यार, आज म आएको।
खाम त ल गाइस।
आज लुगा पनि धोइनँ मैले है बुढो।
ल चियर्स।
मलाई चाहिँ यो मेवा लास्टै खान मन लाग्यो, के गर्ने, खानु हुँदैन रे। मैले अस्ति खाइसकेँ मेवा। मेवा खानु हुँदैन होला है।
यो
खोइ ल्याइदिएको
म त रातो कलरको मेवा चाहिँ हाम्रो दाङतिर पाउँछ कि।
अरू ल्याइदियो हो यो पनि।
पहेँलो कलर हामीले।
आमाले पठाइदियो हो क्या।
पाउँछ त।
खरबुज जस्तो देखेको थिएँ नि।
ल बाई बाई गर्ने हो।
एकदमै मिठो छ है।
ओके, खानु हजुर पनि यहाँ बस्नु न साइडमा।
यो
खाऊ।
खानु खानु।
गुड न्युज हो भनेपछि चाहिँ मेवा नखाऊँ।
होइन, होइन।
है, बहिनी। त्यही त म भन्दैछु, यदि गुड न्युज हो भने मेवा खान हुन्न, मेवा नखाऊँ, होइन भने गेम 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 खाऊँ।
तपाईँ चाउचाउ सब खानुहुन्छ? चाउचाउ सब आधा खानु।
अनि खानु दादा।
होइन, खानु न मजाले, म त खाइदिएँ।
तपाईँ झन् हुनेवाला बाबु, यदि हो भने चाहिँ खानु पर्यो टन्न।
बाउ चाहिँ होइन, मामा चाहिँ हो।
भोलि मामा त
अहिले म मामै छु, बाउ होइन।
ल त्यस्तो पो हो, मामाहरू बिहे नै भएर दाइको।
हुनेवाला। होइन, बिहे भए पनि अब समय आएको छैन।
अहिले उस्तै भए बिहे पनि भएको भन्ने भन्दा।
ल आयो है, डाइलेक्ट चाहिँ आयो उताबाट।
अरे पार्टी चाहिँ भएको।
ल अब यहीँ पार्टी गरौँ।
आज हुन्छ नि त पार्टी त्यसो भए।
ल अलिकति खानु ल, मलाई खानु पाइदिनु।
खाना त मलाई आउँछ अलिअलि।
खानु खानु ल, आधा मलाई।
त्यति चाहिँ खाएँ रे, अनि अहिले चाहिँ यहाँ।
ए, क्यामेरा बन्द भयो।
ल, ओके। अघि चाहिँ मैले खाएँ। ल अनि हिमेश सरलाई खोइ त।
ए यो अगाडि।
हाल्दिनँ, हाल्दिनँ, हाल्दिनँ।
बिचरा सबै पो खानु लागेका मिली मिली तिनजना।
ल अब चाहिँ
ल बाई बाई साथीहरू सबैजनालाई। अब बुढोले लुगा धुनुभयो, मुनाले लुगा धोइ, बखतले लुगा धोए। आज बखतले चाहिँ पहिलोचोटि धो, मुनाले चाहिँ धोइरहेको छ लुगा, आएको बेलामा धो है भनेपछि धुन्छ। अनि अब पानी परेर त्यस्तै भयो बिचमा। अहिलेको लागि bye bye. Do follow us on Instagram. अब टाइम्स खबरमा चाहिँ काम नगरेर खालि भात खाने भिडियो हाले पनि नभन्नु होला होइन, किनभने हाम्रो समस्या सिचुएसन परिस्थितिले नै टाइम्स खबरमा काम गर्न पाइएको छैन। टाइम्स खबरमा पनि ब्याक चाहिँ छिटै हुन्छ। अब अझै 4-5 महिना चाहिँ कुर्नै पर्छ। मलाई हेर्ने पनि यहाँ हिमेश सर बाहिर हिँड्ने बित्तिकै कोही पनि हुँदैन। म एकैछिनमा फेन्ट होला जस्तो हुन्छ, एकैछिनमा खाना खान मन लाग्दैन, चक्कर लाग्छ, त्यस्तो अब हिँड्ने बेलामा, त्यही भएर हिँड्नु भएको छैन। त्यसपछि कन्टिन्यू हुन्छ टाइम्स खबरमा पनि भन्छु। त्यसैले अहिलेको लागि love you all, bye bye.
Bye bye.
Do follow us on Instagram, Facebook. Bye bye.